नमस्ते कोनिचिवा। आज हामी खान्जीको पार्ट 2 मा आएको छौँ है त। पार्ट 2 मा चाहिँ यहाँ हेर्नु होला, 1 देखि 7 सम्मको खान्जी छ है। अब यो खान्जीलाई चाहिँ म यहाँ हैन 1 देखि 10 सम्म चाहिँ मिलाएर हजुरलाई सिकाउन जाँदैछु है त। अब सुरुमा यसमा जाउँ है, यसमा जाउँ। यसलाई चाहिँ तपाईहरुले चाहिँ यसलाई यसरी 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 गरेर लेख्नु पर्यो है त। यसलाई के भन्छ त? यसलाई चाहिँ निची पनि भन्ने गर्छ है त। निची अथवा यसलाई के भन्छ त? यसलाई हि भन्छ है त। अब निची र हि भन्छ। अब यो हि चाहिँ, यो हिको मिनिङ के भयो त? यसलाई चाहिँ डे भन्छ, दिन है। यो दिनको नि खान्जी हो। अनि अर्को चाहिँ निची हैन, थाहा छ नि तपाईलाई, चुइताची, फुचुका, मिखा अथवा इची निची वाला यसको खान्जी युज हुन्छ है त। अब इचीमा यो इची भयो। अब यो इचीमा यो थपो, यो निची थपो भने अब यसमा के भयो त? अब यसमा चाहिँ इची निची हुने भयो। के हुने भयो त? इची निची हुने भयो हैन, इची निची। अथवा यसको चाहिँ अर्को पनि छ है त। यसमा फेरि यो थपो भने के भयो त? अब यसको अर्थ नगरौँ है, यस्तो गरौँ हैन। अब यसमा के यो चाहिँ के हुने भयो त? चुइताची हुने भयो है, चुइताची। अब यो इची निची भनेको चाहिँ यो चाहिँ केमा गयो त? यो चाहिँ एक दिन भयो भने चुइताची हुँदा चाहिँ के भयो त? यो चाहिँ अब दुई, यो चाहिँ 1 गते हुने भयो है त। यो चाहिँ के हुने भयो त? 1 गते हुने भयो। त्यसै गरी अब दुईको पछाडि फेरि यो थपो भने अब के हुने भयो त? यो चाहिँ फुचुका है। अनि फेरि यता दुईको पछाडि फेरि यो निची थपो भने के भयो त? अब यो चाहिँ फुचुखा हैन। त्यसै गरी अब फुचुका, अब यो फुचुका भनेको चाहिँ यो अब यो साइडमा चाहिँ दिनमा गयो भने यो साइड चाहिँ गतेमा गयो। अब यो के हुने भयो त? अब यो 2 दिन हुने भयो। यो चाहिँ के हुने भयो त? अब 2 गते हुने भयो। त्यसै गरी तिनको पछाडि यो थपो भने के हुने भयो त? यसमा चाहिँ अब मिखा हुने भयो है। अनि फेरि यता तिनको पछाडि फेरि यो थपो भने के हुने भयो त? अब यो पनि मिखा हुने भयो है त। उच्चारण चाहिँ एउटै हो तर मिनिङ चाहिँ फरक फरक लाग्यो। अब यो के हुने भयो त? अब यो चाहिँ 3 दिन हुने भयो भने यो चाहिँ के हुने भयो त? अब 3 गते हुने भयो। त्यसै गरी 4 यनको पछाडि फेरि यो थपो भने अब यो के हुने भयो त? अब योखा हुने भयो। अनि फेरि यता यनको पछाडि फेरि अब यो थपो भने फेरि के हुने भयो त? अब यो चाहिँ योखा हुने भयो है त। अनि अब यो के हुने भयो त? अब यो चाहिँ 4 दिन हुने भयो। अनि यता के हुने भयो त? अब 4 गते हुने भयो। अब यसरी नै 5 6 7 8 9 10 को पछाडि यो थपो भने के हुने भयो त? अब यो साइडमा चाहिँ इची निची, फुचुका, मिखा, योखा, इचुखा, मुइखा, नानोखा, योखा, कोकोनोखा, तोखा हुने भयो। अब यता चाहिँ फेरि चुइताची, फुचुका, मिखा, योखा, इचुखा, मुइखा, नानोखा, योखा, कोकोनोखा, तोखा हुने भयो। यसरी हामीले चाहिँ दिन अनि गतेहरू चाहिँ गर्न सकिन्छ। अनि यसको क्वेसन गर्दाखेरि चाहिँ यो चाहिँ के हो त? यो चाहिँ यो नान हो, यो है नान। यो नान चाहिँ प्रायः जसो क्वेसनमा युज हुन्छ। यसलाई चाहिँ नान अथवा नानी पनि भन्ने गर्छ है त। अब यो चाहिँ क्वेसन गर्दा युज हुन्छ बढी। अब यसको क्वेसन गर्दा के हुन्छ त? अब नानको पछाडि के थपो त? निची थपो। अब नान निची, नान निची भनेको के भयो त? अब कति गते अथवा कति दिन हुने भयो। यसरी नै हामीले चाहिँ गतेहरू गर्न सकिन्छ। जस्तै अब भनौँ न 11 गते हैन, 11 गते अथवा 11 दिन बनाउनु मन छ भने 10 प्लस 1 हैन। अब 10 लाई के भन्छ त? 10 लाई चाहिँ दसौँ खान्जी है त, 10 भयो, जिउ भयो है त, जिउ। अनि त्यसै गरी अनि यो जिउ, जिउ भयो अनि इची, हैन, जिउ इची यो 11 भयो। अनि पछाडि के थप्नु पर्यो? निची थप्नु पर्यो। अब के हुने भयो त? अब यो जिउ इची निची हुने भयो। जिउ इची निची भने के हो त? 11 गते अथवा 11 दिन। अनि यसो गर्दै हामी कहाँ पुग्छौँ त हैन? ल 15 गरौँ। ल 15 मा आउँदाखेरि चाहिँ 15 चाहिँ कसरी बन्छ त? अब 10 प्लस 5 हैन, 15 गते अथवा 15 दिन है त। 10 प्लस 5, अब यो 10 भयो। अनि त्यसै गरी 5 हैन, गो हैन। अब यो चाहिँ के हुने भयो त? जिउगो हुने भयो हैन। अहिले चाहिँ नम्बर छ, अनि पछाडि के थप्नु पर्यो त? निचीको खान्जी थप्ने। अब के हुने भयो त? अब यो जिउ गो निची हैन, जिउ गो निची, जिउ गो निची भनेको के हो त? अब 15 गते हैन, 15 गते अथवा 15 दिन, यसरी है त। अनि यसो गर्दा हामी कहाँ पुग्छौँ त? लु 32 गरौँ। लु 32 गते अथवा 32 दिन बनाउँदाखेरि 30 प्लस 2 हैन त। अब यो 30 चाहिँ कसरी बन्छ त? 30 बन्छ 3 इन्टु 10 प्लस 2। अब 3 को खान्जी यहाँ छ हैन, यो 3 को खान्जी भयो, अनि यो 10 को खान्जी भयो, सानजी भयो, अनि के नि हैन, सान जिउ नि। यसको पछाडि के थप्नु पर्यो त? अब निची थप्ने यो हैन, सान जिउ नि निची गर्यो भने अब के भयो त? यो सान जिउ नि अनि निची, सान जिउ नि निची थप्यो भने अब के भयो त? अब यो 33 गते अथवा 33 दिन। यसरी नै हामीले चाहिँ गर्न सकिन्छ। अब पालो आयो 2 मा जाउँ है त। अब 2 मा चाहिँ यो हाम्रो सकियो है, यो चाहिँ हाम्रो सकियो। त्यसै गरेर अब 2 मा जाउँ। अब 2 को पनि यसरी नम्बरको पछाडि नै थप्नुपर्छ। अब यो खास गरी चाहिँ के हो त? यो हितोको यो हितो, यसलाई हितो पनि भन्छ, यसलाई चाहिँ के भन्छ त? यसलाई जिन पनि भन्ने गर्छ हैन। तर चाहिँ हामीले चाहिँ अब एकजना मान्छे दुईजना मान्छे भनेर सिकाउन जाँदैछु है त म। अब इचीको पछाडि यो थपो, मान्छे थपो हैन, एउटा मान्छे भयो क्या। अब यसको उच्चारण के हुने भयो त? अब हितोरी हुने भयो। त्यसै गरी नि दुई भयो, दुईको पछाडि मान्छे थप्यो भने के भयो त? अब दुईजना मान्छे भयो। अब के भयो त? अब यो फुतारी भयो। त्यसै गरी तिनको पछाडि फेरि यो मान्छे थप्यो भने के भयो त? अब यो चाहिँ त्यसपछि सानिन हुन्छ है। त्यसपछि के हुन्छ त? सानिन हुन्छ। अब चाहिँ अब मान्छे काउन्टिङ गर्दाखेरि चाहिँ अब यसमा के लाग्ने भयो त? अब निन लाग्ने भयो है त। निन सुरुमा चाहिँ हितोरी, अनि सेकेन्डमा फुतारी, अनि त्यसपछि निन थप्दै जानुपर्छ है त। अनि त्यसै गरी चारमा जाउँ। चारमा फेरि यो थप्यो भने के भयो त? अब यो चाहिँ यो निन भयो है, हैन, यो निन। त्यसै गरी पाँचमा पाँच गो भयो, गोको पछाडि यो थप्यो भने के भयो त? अब यो चाहिँ गोनिन भयो हैन, गोनिन। यसरी नै हामीले चाहिँ बाँकीको गर्न सकिन्छ। जस्तै चाहिँ अब 25 जना गरौँ न हैन, 25 जना गर्दाखेरि 20 प्लस 5 हैन, 20लाई के भन्छ त? अब 20लाई चाहिँ नि जिउ भन्छ, अनि 5लाई के भन्छ त? गो। यो के भयो त? अब नि जिउ गो भयो हैन। यो अहिले के छ त? नम्बरमा छ नि जिउ गो। अब यसको पछाडि के थप्नु पर्यो त? अब यो थप्नु पर्यो निन, नि जिउ गो निन भने के हो त? 25 जना हैन। 12 जना गर्नु मन छ भने, 12 जना गर्नु मन छ भने 10 प्लस 2, यो 10 को खान्जी हो यो हैन। त्यसै गरी यता 2 यो नि भयो हैन, अनि के पछाडि के थप्नु पर्यो? निन। अब के भयो त? अब यो जिउ नि निन भनेको के भयो त? 12 जना हैन। त्यसै गरी 36 जना, 36 जना थप्नु पर्दाखेरि चाहिँ 36 भनेपछि अब 30 प्लस 6 हैन। अब यो 30 कसरी बन्छ त? 3 इन्टु 10 प्लस 6। अब यो 3 को 3 यसलाई सान, यो सानको खान्जी हो यो हैन। त्यसै गरी यो जिउ 10 हैन। त्यसै गरी रोकु कहाँ छ? यहाँ छ रोकु हैन। अब के भयो त? यो सान जिउ रोकु भयो। अहिले नम्बरमा छ, मान्छेमा कन्भर्ट भएको छैन। अब यसको पछाडि निन थप्यो भने के भयो त? अब बल्ल सान जिउ रोकु निन भयो। यसरी नै हामीले चाहिँ जतिजना मान्छे पनि गर्न सकिन्छ। अनि यसको क्वेसन गर्दाखेरि चाहिँ नान निन हैन, नान निन भनेको के हो त? अब कति जना भन्ने यसरी हामीले गर्न सकिन्छ। त्यसै गरी अब यसमा जाउँ है त। अब यसमा चाहिँ चु छ है त। अब यो चु भनेको चाहिँ हाम्रो हिरागानाको चु भइहाल्यो हैन। अब इचीमा चु थप्यो भने अब के भयो त? अब यो हितो चु भयो है। दुईमा फेरि चु थप्यो भने के भयो त? अब यो चाहिँ फुता चु भयो। तिनमा फेरि चु थप्यो भने के भयो त? अब यो चाहिँ मिचु भयो। चारमा फेरि अब यो चु थप्यो भने के भयो त? अब यो योचु भयो। यसरी नै हामीले चाहिँ बाँकीको गर्न सकिन्छ। अब हितोचु, फुताचु, मिचु, योचु, इचुचु, मुचु वाला है त यो। अब के भयो त? यो चाहिँ थिङ्स काउन्टिङ हो यो चाहिँ हैन। के हो त यो? थिङ्स काउन्टिङ हो हैन। एउटा वस्तु, दुईटा वस्तु, तिनटा वस्तु, चारटा वस्तु भन्ने यो थिङ्स काउन्टिङ हो। यसको क्वेसन चाहिँ इकुचु भन्ने छ है, तर यो चाहिँ N5 को खान्जीमा को लिस्टमा चाहिँ पर्दैन। अर्कोमा जाउँ, अब चारमा जाउँ है त। अब यो के हो त? यो जी हो हैन। जी भने के हो त? बजे। अब यो इचीको पछाडि अब यो जी थप यसरी, अब के भयो त? अब यो इची जी भयो। दुईको पछाडि निको खान्जी है, निको खान्जीको पछाडि फेरि जी थप्यो भने अब के भयो त? अब यो चाहिँ नि जी भयो। तिनको पछाडि सानको पछाडि फेरि अब यो जी थप्यो भने के भयो त? अब यो चाहिँ सानजी भयो हैन, सानजी। त्यसै गरी चारको पछाडि हैन, यो योनको खान्जी हो यो हैन। अनि यसको पछाडि फेरि अब जी थप्यो भने के भयो त? अब यो चाहिँ यो जी भयो हैन, यो जी भयो। यसरी नै हामीले चाहिँ गर्न सकिन्छ हैन। त्यसै गरी पाँचको पछाडि अब यो थप्यो भने के भयो त? अब यो चाहिँ गो गोजी भयो। यसो गर्दै हामीले चाहिँ हैन रोकुजी सिचिजी गर्दै हैन अब 12 भनौँ न, 12 भने के हो त? 10 प्लस 2 हैन। अब यो जिउ भयो हैन, यो जिउ भयो, जिउको पछाडि के त? अब यो नि हैन, जिउ नि, अनि पछाडि के थप्नु पर्यो? अब त जी थप्नु पर्यो। अब के भयो त? अब यो जिउ नि जी भने के हो त? 12 बजे। यसो गर्दै हामीले 1 देखि 12 बजीसम्म गर्न सकिन्छ। अनि यसको क्वेसन गर्दाखेरि चाहिँ क्वेसन चाहिँ नान जी हैन, यसको क्वेसन के हुन्छ त? नान जी हुन्छ, नान जी हैन। नान जी भनेको चाहिँ कति बजे भन्ने मिनिङ लाग्छ। त्यसै गरी अर्कोमा जाउँ, पाँचमा है त। अब यो पाँचमा चाहिँ अब यो के हो त? यो हैन, यो अब यसलाई चाहिँ गाचु पनि भन्ने गर्छ हैन, यसलाई चाहिँ गेचु पनि भन्ने गर्छ हैन, अनि यसलाई चाहिँ तपाईको चुकी पनि भन्ने गर्छ है त।
हैन। गाचु, यो गाचु भनेको इची गाचु नि गाचुमा लाग्यो हैन। गेचु भनेको इखा गेचु निखा गेचुमा लाग्यो। अनि चुकी भनेको के हो त? चुकी भनेको चाहिँ यो मुन हो, यो चन्द्रमाको खान्जी पनि हो है त। यो चाहिँ के खान्जी हो त? यो चन्द्रमाको खान्जी पनि हो। अब यो इचीमा जाउँ। अब इचीमा यो थपो भने अब के भयो त? अब यो इची गाचु भयो। दुईको खान्जीमा यो थपो भने अब के भयो त? अब नि गाचु भयो। त्यसै गरी तिनमा जाउँ। तिनमा फेरि यो थपो भने के भयो त? अब यो सान गाचु भयो। त्यसै गरी चारमा फेरि अब यो थप भने के भयो त? अब यो चाहिँ सी गाचु भयो। यसो गर्दै हामीले चाहिँ डिसेम्बरसम्म गर्न सकिन्छ हैन त। अब जिउ, जिउ नि गाचु हैन, जिउ नि गाचु, जिउनी गाचु भनेको के हो त? जिउनी गाचु भनेको चाहिँ डिसेम्बर। अब यसरी नै इची गाचु, नि गाचु, सान गाचु, सी गाचु, गो गाचु, रोकु गाचु, नाना गाचु, हाची गाचु, कु गाचु, जिउ गाचु, जिउइची गाचु, जिउनी गाचु गर्दै अब यो चाहिँ जनवरी फेब्रुअरी, यो चाहिँ के हुने भयो त? अब यो चाहिँ तपाईँको चाहिँ जनवरी फेब्रुअरी मार्च हैन, अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर अनि यो चाहिँ तपाईँको डिसेम्बर हैन। तपाईँको चाहिँ के हो त? डिसेम्बरसम्म चाहिँ जाने भयो। यसो अनि यसको क्वेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको क्वेसन गर्दाखेरि चाहिँ नानगाचु है त। यसको क्वेसन गर्दा के हुन्छ त? अब क्वेसन गर्दा के हुन्छ त? क्वेसन चाहिँ यो भयो नान भयो अनि यसको पछाडि के थप्नु पर्यो? यो गाचु। अब के भयो त? अब यो नान गाचु, नान गाचु भनेको के हो त? कति महिना, कति महिना अथवा चाहिँ कुन, कति महिना अथवा चाहिँ कुन महिना भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अब अर्कोमा जाउँ हैन। अब के हो त? यो गेचु हो है त। अब के हो त? यो गेचु हैन त। अब यसको पछाडि यो इची भयो, इचीको पछाडि का थपो अनि यो लगायो भने अब के भयो त? अब यो चाहिँ फेरि इखा गेचु भयो यसरी है त। अनि दुईको पछाडि फेरि का थपो अनि फेरि गेचु खान्जी लगायो, अब के भयो त? अब यो चाहिँ निखा गेचु भयो। त्यसै गरी तिनको पछाडि अनि फेरि यो का गेचु थप्यो भने के भयो त? अब यो चाहिँ सानखा गेचु भयो हैन। त्यसै गरी चार यन, यनको खान्जीको पछाडि फेरि का गेचु हैन, यसरी। अब के भयो त? अब यो चाहिँ यनखा गेचु भयो। यसरी नै हामीले चाहिँ जति पनि गर्न सकिन्छ। अब यसको सिमिलर यो पनि गर्न सकिन्छ है, यस्तो पनि भेटिन्छ है। इचीमा अनि यो हालो अनि फेरि यो गरो, अब के भयो त? अब यो चाहिँ फेरि इखा गेचु भयो हैन। अनि त्यसै गरी दुईमा अनि फेरि यो गरो, यो गरो अनि यो काताकानाको जुन छ नि यो के हैन, काताकाना के हाल्दा पनि काताकाना के यसो देखियो है त यो। अब के भयो त? अब यो चाहिँ निखा गेचु भयो। त्यसै गरी तिनमा हैन, तिनमा फेरि यो गरो अनि यो अनि फेरि यो लगायो, गेचु लगायो भने अब के भयो त? अब यो चाहिँ फेरि अब सानखा गेचु भयो हैन। त्यसै गरी चारमा अनि फेरि अब यो गरो अनि यो लगायो भने के भयो त? अब यो चाहिँ तपाईँको यनखा गेचु भयो। यसरी अर्को हामीले सिमिलर पनि गर्न सकिन्छ। त्यसै गरी त्यो बाँकीको नै अब हामीले गर्न सकिन्छ है त।
हैन। अब यो चाहिँ मैले तपाईँलाई एक महिना यो इखा गेत्सु इखा गेत्सु भनेको के भयो त? यो चाहिँ एक महिना भयो हैन, एक महिना, यो चाहिँ 2 महिना, यो 3 महिना, यो 4 महिना हैन गर्दै हामीले अब 5 महिना, 6 महिना, 7, 8, 9, 10, 11, 12, 13 जति महिना पनि गर्न सकिन्छ। जस्तै म चाहिँ कति महिना बनाइदिउँ त? ल 13 महिना ल हैन, 13 महिना हैन। अब 13 महिना गर्दाखेरि 10 प्लस 3 हैन। अब यसलाई के भन्छ? 10लाई के भन्छ त? 10को खान्जी चाहिँ के भयो त? अब यो जिउ भयो हैन। अनि त्यसै गरी 3को खान्जी भयो जिउ सान भयो हैन। जिउ सानको पछाडि फेरि के लाउनु पर्यो त? अब यो खा अनि गेच्चु यसरी है त। अब के भन्छ? अब यो जिउ सान खा गेच्चु हैन त, अथवा यसको सिमिलर जिउ सान खा गेच्चु हैन, जिउ सान खा गेच्चु। यसरी नै हामीले चाहिँ जति महिना गर्न मन लाग्छ गर्न सकिन्छ। अब यसै गरी अब यसको क्वेसनमा जाँदाखेरि चाहिँ हैन, अब यसको क्वेसन चाहिँ यस्तो हुन्छ है त। यसको क्वेसन चाहिँ गर्दाखेरि चाहिँ यो नान लाग्ने भयो हैन, यो नान हैन, अनि नान खा त्यसै गरी गेच्चु, नान खा गेच्चु हैन, अथवा अर हैन, नान खा गेच्चु है त। यो नान खा गेच्चु कति महिना भनेको है। यो चाहिँ मिनिङ के भयो त? अब यो चाहिँ कति महिना भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अब अर्कोमा जाउँ, छमा जाउँ है त। अब यो चाहिँ नेन हैन, यो नेन हो हैन। अब यसको पछाडि यो पनि अब नम्बरिङमा हाल्नुपर्छ अब हामीले हैन। नम्बरिङमा लाउँदाखेरि चाहिँ अब यो इची है, अब यो इचीको पछाडि अब यो के लायो त? यो लगायो भने अब के हुने भयो त? अब यो चाहिँ इचिनेन हुने भयो। 2को पछाडि फेरि यो लगायो भने के हुने भयो त? अब यो चाहिँ निनेन हुने भयो। 3को पछाडि फेरि यो नेन लगायो भने के भयो त? अब यो चाहिँ साननेन हुने भयो। यसरी नै हामीले नम्बरको पछाडि यो नेन लगायो भने चाहिँ हैन हामीले अरू पनि गर्न सकिन्छ। त्यसै गरी ल 15 इयर्स गरौँ हैन, 15 इयर्स। अब यो चाहिँ के भयो त? इचिनेन भनेको 1 इयर है, यो 1 इयर, 2 इयर, 3 इयर। अब 15 इयर गर्दाखेरि चाहिँ 10 प्लस 5 हैन। अब 10 यो 10को खान्जी हो हैन, त्यसै गरी 5 यो 5को खान्जी हो हैन। अब के भयो त? अब यो जिउगो भयो। अनि यसको पछाडि के थप्नु पर्छ? अब नेन थप्ने। अब के भयो त? अब यो चाहिँ जिउगो नेन, जिउगो नेन भनेको के हो त? 15 इयर्स हो हैन। जस्तै अब भनौँ न 40 इयर्स गर्नु पर्यो हैन। 40 इयर्स गर्दाखेरि चाहिँ 4 इन्टु 10 हैन। अब यो 4को खान्जी हो यो योन है, यो चाहिँ योनको खान्जी हो। अब यस्तो गरेर यो योन भयो हैन। अब योन भयो अनि जिउ, योन जिउ भनेको 40 भयो। अनि पछाडि के थप्नु त? अब हामीले नेन थप्ने। अब के भयो त? अब यो योन जिउ नेन भने के हो त? 40 इयर्स। यसरी हामीले चाहिँ जति सालको पनि गर्न सकिन्छ। अनि यसको क्वेसन गर्दाखेरि चाहिँ क्वेसन चाहिँ के हुने भयो त? अब यो चाहिँ नान नेन हैन, नान नेन भनेको के हो त? कति वर्ष हैन, which year, which year भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अब यसमा जाउँ, नानामा जाउँ। यो चाहिँ हाम्रो बिल्डिङ काउन्टिङ हो है, यो इखाइ निखाइ सानगाई हैन। यसलाई चाहिँ तपाईँले चाहिँ खाइ अथवा गाई भनेर बुझ्दा हुन्छ। अब यसमा जाँदाखेरि चाहिँ अब इची इचीको पछाडि यो थप्नु पर्यो अब हैन, यो थप्नु पर्यो। यसो गरौँ, यो लगाइसकेपछि अब के हुने भयो त? अब यसको चाहिँ हाम्रो के हुने भयो त? अब यो इखाइ हुने भयो हैन। दुईको पछाडि फेरि अब यो लगायो यसरी, यसरी हामीले यो खान्जी लगायौँ भने अब के हुने भयो त? अब यो निखाइ हुने भयो। तिनको पछाडि फेरि अब हामीले यो गऱ्यौँ अनि यो अनि यस्तो गऱ्यौँ अनि फेरि यो लगायौँ भने अब के हुने भयो त? अब यो चाहिँ सान गाई हुने भयो। तिनमा ध्यान दिने है, तिनमा चाहिँ सान गाई हुन्छ। त्यसै गरी चारको पछाडि फेरि अब यो थपो अनि यस्तो गऱ्यो अनि यो लगाएपछि के भयो त? अब यो चाहिँ योन खाई भयो हैन। त्यसै गरी 5 हैन, अब 5 खान्जी यहाँ छ हैन त। अब 5 को पछाडि अब यस्तो गरौँ अनि यस्तो यस्तो अनि यस्तो यो खाइको खान्जीलाई लगाइसकेपछि अब के हुने भयो त? अब यो चाहिँ गोखाइ हुने भयो। यसरी नै हामीले चाहिँ 6 तला, 7 तला, 8 तला गर्न सकिन्छ। अब इखाइ भनेको चाहिँ यो चाहिँ केमा युज भन्दाखेरि अब यो चाहिँ फ्लोर काउन्टिङमा युज हुन्छ यो चाहिँ है, फ्लोर काउन्टिङ है। इखाइ भनेको के हो त? एक तल्ला। निखाइ भनेको चाहिँ दुई तल्ला, सानगाई भनेको 3 तल्ला, योनखाइ भनेको 4 तल्ला, गोखाइ भनेको चाहिँ 5 तल्ला हैन। अनि बाँकी गर्दै सकिन्छ। जस्तै भनौँ न 15 तल्ला गरौँ हैन, 15 तल्ला, 15 तल्ला गर्दाखेरि हैन यो 10 प्लस 5 हो यो हैन, 10 प्लस 5 हो। अब 10को खान्जी यहाँ छ है त, यो 10 भयो अनि अब यो 5को खान्जी भयो हैन। अब के भयो त? अब यो जिउगो भयो हैन, जिउगो अनि त्यसपछि के लाउनु पर्यो त? खाइ लाउनु पर्यो, जिउगो खाइ हैन, यसरी जिउगो यसरी हैन। अब के भयो त? अब यो जिउ भयो, यो गो भयो अनि के भयो त? खाइ, जिउगो खाइ भने के हो त? 15 तला। यसरी हामीले चाहिँ जति तला बनाउनु मनपर्छ त्यति तलाको हामीले खान्जी बनाउन सकिन्छ। तर पोइन्ट टु बी नोट के गर्नु भन्दाखेरि 3मा चाहिँ फेरि सान गाई हुन्छ। अनि यसको क्वेसन गर्दाखेरि चाहिँ क्वेसनमा चाहिँ नान गाई हुन्छ है त। के हुन्छ त क्वेसनमा चाहिँ? क्वेसनमा ध्यान दिने है, क्वेसनमा चाहिँ के हुन्छ त? नान गाई हुन्छ है। नान गाई भनेको चाहिँ के हो त? Which floor हैन, कति तल्ला भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले चाहिँ खान्जीहरू चाहिँ यसको जुन जुन मेन मेन हेडिङ छ नि, यो मेन मेन हेडिङ हामीले सम्झ्यौँ भने चाहिँ बाँकीको चाहिँ इचिनी सान योनसँग चाहिँ जोडेर बनाउन सकिन्छ भन्दै आजको भिडियो पनि वारिमास गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।